ल आज चाहिँ खसीको मासु चाहिँ मैले पर्पर पर्पर भुट्दैछु है। यसमा चाहिँ मैले चाहिँ यस्तो ह्याकुलाहरू यस्तो यस्तो बोसो भएकोहरू फलमासुहरू हड्डी सड्डी मिसेको लिएर आउँछु ल, मिठो पनि हुन्छ। अब चाहिँ म अलिकति मरमसला लगाउन सुरुवात गर्छु। अदुवा लसुन जिरा त लगाइसकेँ, किनभने अलिअलि यसको ब्राउन ब्राउन भएपछि बास्ना मिठो आउँछ नि त। त्यहाँबाट अब चाहिँ म खर्सानीको दुलो नुन त अघि लगाइसकेँ। चाहिँ खसीको मजाले ह्याकुला सँगसँगै म धनियाँ चाहिँ लगाइसकेँ। ए मजाले दामी गरेर बनाइसकेँ, ग्रेभी ग्रेभी गरेर एउटा जस्तो मैले इस्कुस पनि मिसाइदिएँ है। मेरो चाहिँ यो मासुमा चाहिँ प्रायः जस्तो अलिअलि के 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 मिसाउँछु कि अलिक फ्याट पनि हुन्छ नि त धेरै। यस्तो ह्याकुला जस्तो मैले सट्टै बनाएँ ल। ल अलिक थोरै घिउ लगाएर, ल घिउ लगाएर म चाहिँ प्याजको पत्ता पड्काएँ ल। आज चाहिँ यो येलो दालमा अलिक बाक्लो भयो जस्तो छ, अलिक पानी बोइल उमाल्छु र फेरि लगाउँछु अलिक थोरै है। ल यता चाहिँ मैले येलो दाल बनाएँ, अनि यता चाहिँ खसीको मासु धनियाँ लगाएर चाहिँ ग्रेभी बनाइसकेको छु ल। यो चाहिँ वाउ तरिकाले।
हेलो हाई नमस्ते।
हेलो हाई नमस्ते, ल सबैलाई सबैलाई नमस्ते, न्यानो माया। आज चाहिँ यहाँ अलिक चिमचिम चिमचिम पानी पनि परेछ, जाडो जाडो पनि छ है। आज चाहिँ मैले तरुवा जस्तै बनाएको यो चाहिँ।
जेमा पनि तरुवा।
अघि बिहान चाहिँ मैले तिते करेला खाएको थिएँ, अब त क्यामेरामा दामी भएको थियो। अनि यो पनि दुइटा खाएको थिएँ कि, कस्तो मजाको उयो जस्तो आउँदैछ के अरे उयो के भन्छ त्यो आलु चप जस्तो क्या, दामी आएको कि है। झ्याम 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 लगाएर बनाइदिएको सानोतिनो।
अनि मलाई चखाइदिनुलाई बनाइदिनु भएको छ।
उसलाई पनि चखाइदिनुलाई मैले बिहान खाएँ है, अनि उसले खाएन। अनि यो चाहिँ ट्याङ्ग परेको दाल टन्नै छ यहाँनिर, यताबाट राखेको छु ल, म उचाल्नु पनि सक्दिनँ। यो दाल चाहिँ घिउमा झैँ जानेको येल्लो दाल ल। ल लगाइदिउँ कि एकछिनमा लगाइदिनु पर्ला है।
अनि यो चाहिँ खसीको मासु
यो चाहिँ खसीको मासु ग्रेभी ग्रेभी चट्स बनाएको, हेकुला करङ सरङ एग्रम बग्रम सबै मिसाएको।
सबै मिक्स भएको।
लु खाइहाल फर्स्ट यो चाहिँ खाइहाल्यो, यो आलुचप चाहिँ ओसिहाल्छ फेरि,
ल भयो, एकैछिन हालिदिनु। अबै अहिले त नखाने नि, एकछिन पिरो हुन्छ नि।
ओसिन्छ नि फेरि। लु पिरो छ किनभने आज त मैले साँच्चै यो पेस्टमा चाहिँ मैले यो बेसनको पेस्टमा चाहिँ अलि आज अकबरे खर्सानीको पेस्ट पनि दुलो पनि लगाइदिएँ क्या, दामी छ।
ल मैले चाहिँ सुरु गरेँ ल।
लु खाऊँ त। लु च्यालेन्ज गर्दा कान्छी दिन्छु बरु तिमी
साँच्चै हो।
धेरै फुर्ती नलड त। लु त लु च्यालेन्ज गर, च्यालेन्ज भन्दा लु 10 गाँसमा तातो प्रभु खै सकिँदैन जस्तो छ तातो भएर नि। हामी चाहिँ फेरि सबै तरकारी भात सबै पाकिसकेपछि चाहिँ अब चाहिँ पकाउनुपर्छ भए भनेर खाना टेकाउँछ कि, तातो तातो हुन्छ अनि भस्रिनु 10 मिनट जस्तो लाग्छ अनि खाइहाल्यो क्या। ल यो चाहिँ अकबरेको पेस्ट है, स्पाइसी।
वाउ,
ल मुलीको अचार नखाने?
खानु पर्थ्यो है, तर अनि ठिकै छ।
म त नखाने, नै पिरो छ
अहिले त
तातो।
भोक लाग्ने बित्तिकै मुलाको अचार सम्झिनु भएको। कस्तो मिठो भयो दिदी।
उब्रेको भात पनि कान्छीले चाहिँ अझ भन्छ भुटेर उयोसँग क्या के अरे
आज भोलि होइन त्यो मुलाको अचार भएबाट चाहिँ
अचार पाएदेखि नभए त त्यही साह्रो वास्ता गर्दैन, म चाहिँ खान्छु।
कस्तो मिठो हो। मलाई फेरि मिठो हुन्जेलसम्म मुखले मिठो लाग्नुन्जेलसम्म त फेरि
कस्तो मिठो भएको छ। पहिलाको इयरको छ, एक भयो पनि छुँदैन उसले पनि, म पनि छुँदिनँ।
अस्तिसम्म त त्यही पनि मिठो थियो, तर अहिले त्यो अर्को फ्रेस भएको भएर क्या दामी भएछ क्या त्यो। मिठो हुँदो रहेछ है दिदी।
दामी। म अघि खान्छु नि अब त क्यामेरामा कान्छी पनि चखाइदिनु पर्यो, किन उसले करेला खान्न नि त। अनि करेला त म पनि खाने, डल्लै बनाएँ। अनि भात चाहिँ उब्रिएको थियो त्यही तताइ गरी ओभनमा, अनि त्यहाँबाट खाऊ न
बा दिदी
दाल त। अनि बग्ने बग्ने नखायो भने त फेरि भइहाल्छ हामीलाई त, होचिक होचिक लागेर हुन्छ।
हुचिक हुचिक लागेर फेरि भात पनि खाए जस्तो पनि लाग्दैन हौ, एक थालै भात खायो भने।
हो बरु अन्डाको झोल होस् तर तुन्द्रुङ्ग झोल चाहिँ होस्। ल झोल चाहिँ चाहिने कि किन नराम्रो। वाउ दाल नबोलाउने भनेको थियो। खोर्सानी नजाने पिरो भएर क्या यस्तो म चाहिँ पाएँ है।
सायद अब हामीलाई पनि कसैले आउँदैछ होला उ त्यो फेरि अकबरे खोर्सानी
अबै आयो भने त कराक्कै कुरा टोक्ने हो। हेरौँ
दिदी बहिनीको जिब्रो फेरि पडक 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 गर्दै खाने खोर्सानी, अकबरे खोर्सानी।
सकेसम्म मिठो खालको बास्ना पायो भने फेरि छोड्दैन नि। मासु कति मजा पाएछ है। टाइम चाहिँ मजा लाग्छ यसरी मासु पाउँदा भाँडामा, तर साह्रो स्वादिलो हुने, स्वादिष्ट हो किन कान्छीज्यू?
उसो पकायो भने चाहिँ अलिक धेरै फलत्त भएर जान्छ, फेरि टेस्ट पनि अर्कै हुन्छ नि त है।
त्यसै मिठो हुँदैन, मजाले टाइम लगाएर पाउँछ। ल यस्तो बोसो थियो।
मैले त च्यालेन्ज भनेर खाँदैछु है।
दामी। खाऊ खाऊ।
खाऊ खाऊ होइन नि, तपाईँले पनि सक्नु पऱ्यो नि।
फेरि आलु पाडे चाहिँ च्यालेन्ज पनि हाम्रो त। हामी दुईजनाको आलु पाडे च्यालेन्ज भनेर राख्नुपर्छ क्या।
यसो नि त खाँदाखेरि पनि मजाले स्वाद लिएर खानु है, के खाएको के खाएको जस्तो भयो भने त झ्याउ हुन्छ नि त।
भयो भने त हो नि, ज्याउ हुन्छ, स्वादले खानु पऱ्यो।
यस्तो मेहनत लगाएर 1.5-2 घन्टा लगाएर,
कोही त च्यालेन्ज भनेर आमा भुइँभरि पोखाएर घाँटीभरि पोखाएर त्यसो गर्नुहुन्छ नि त।
तर सक्नुहुन्छ भने त त्यो पनि ओके, तर हामी चाहिँ सक्दैनौँ, त्यही भएर
ओके, सकेन मात्रै होइन, खाँदा पनि स्वाद पाउनु पऱ्यो, पायो भने त बेटर हो, त्यो चाहिँ एकदमै राम्रो। हामी चाहिँ अनौठो मान्छे कि हो, अनौठो मान्छे, अनि अलिकति स्वादिष्ट गरेर खानु मन लाग्ने क्या। ल वाउ,
स्वाद पाउनुहुन्छ होला र खानुहुन्छ।
दामी
आजको खसीको मासुमा चाहिँ अलिअलि बोसो भएर कस्तो मिठो भएको है।
मिठो भएको। फलमासु बनाउँछ मिठो हुन्छ। अस्ति फलमासु बनाउँछ भएछ कि कान्छीले कराएर
मैले फेरि धेरै बोसो त खान सक्दिनँ, तर अलिअलि बोसो चाहिँ हो भयो भने कस्तो स्वादै अर्कै लाग्छ क्या।
बोसो हड्डी सब मिलेको बडो दामी भएछ। ल
वाउ, कस्तो पिरो।
तातो बिहानभरि पानी आयो, अलिअलि ओभ्यायो,
अहिले म कामबाट आउँदा त कस्तो ठुलो मसलधारे पानी पऱ्यो।
भर्खर भर्खर ओभ्याएको।
फेरि यहाँ चाहिँ उता पोखराहरू जस्तो छ क्या, पानी पर्ने बित्तिकै चिसो भइहाल्छ।
अन्त पोखराको त चार बाउ नै होला नि चिसो त यहाँ त।
होइन, त्यो पनि त्यस्तो हो नि, पोखरातिर नि त पानी पऱ्यो भने कस्तो चिसो हुन्छ नि।
उयो साइड भएर है, लेक साइड भएर होला छेउछेउतिर। दाल त एक भाँडा त आधी भइसक्यो। पकिन्छ हो। दाल नपकाउने, यसमै ग्रेभी बनाएर खानु पऱ्यो भने त कसो स्याउ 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 चिसो चिसो भयो क्या। फेरि चिसो भयो भने त हामीले त झोल खोजिहाल्छ कि मुखले, गुन्द्रुकको भए पनि सिन्कीको भए पनि अन्डाको भए पनि जे भए पनि झोल चाहिँ खोजिहाल्छ। अनि कान्छीले खालको यो कस्तो मजाको दाल छ, कस्तो मिठो छ क्या दाल,
डोलो दाल
एकदम मिठो यो येलो खालको दाल त। यसपालि त यो दाल खासै मिठो हुँदैन होला भनेर हामीले पहिला ल्याउँदिन्थ्यौँ कि, एकपल्ट झुक्केर परेछ अनि खाएको त अबुई कस्तो मिठो। त्यही भएर कान्छीले अस्ति त्यही लिएर आएछ।
बस्नको लागि त पोखरा ठाउँ ठिक है,
वाह,
तर फेरि अब विदेशहरू आउँदा ओर्दा
त्यसो चाहिँ गाह्रो हुने क्या, किनभने मेरो कान्छीको सम्पत्ति चाहिँ त्यतैतिर छ अलिअलि
आफ्नो आफ्नो घर फ्यामिलीसँग छुट्टिएर 2-3 दिन अगाडि हिँड्नुपर्छ है, हो त्यो चाहिँ नराम्रो। नभए त
वातावरणहरू।
बस्नलाई त कति राम्रो छ नि पोखरा होइन, शीतल सफा।
सफा त हो है पोखरा त, बाफ्रे सफा छ। अब काठमाडौँ चाहिँ अब के भन्छ सपनाको सहर हो नि त।
काठमाडौँ चाहिँ अब ट्याक्क आफू
सबैजना आउने काठमाडौँबाट विदेशतिर उड्ने, संसार त्यहाँ बस्नुपर्छ, रोग बिराम लागेको सबै त्यो सुविधापूर्ण त्यहाँ चाहिँ।
विदेशबाट जाने बित्तिकै डाइरेक्ट आफ्नो घरमा छिर्न पाइन्छ भन्ने कुरा हो होइन। काठमाडौँमा चाहिँ नभए त अलिक फोहोर हुन्छ नि त, धुलै धुलो यस्तो हुन्छ। पोखरामा चाहिँ अब आनन्द सफा। तर पोखरा पनि पहिलाको भन्दा त धेरै नै फोहोर त अब त्यो त अलिक उयो पनि भन्नु त भएछ। पहिला पहिला म सुरुमा जाँदाखेरि, किनभने मेरो पोखराको दिदीको बिहा भएको त थुप्रो वर्ष भयो नि त, लगभग लगभग 12-15 वर्ष जति नै भयो नि त। म सानो सानो हुँदाखेरि, मेरो दिदी नै सानो हुँदाखेरि त्यतिखेर नै अब वक गएर बस्थ्यो नि त त्यहाँनिर। त्यतिखेर त कस्तो राम्रो झन् यस्तो जामसाम हुने, अन्त अहिले त पुरा जाम हुन्छ नि पोखरा पनि होइन। अझ पहिला पहिला झन् कति सफा थियो नि।
कहाँबाट ल्याएको कान्छी धनियाँ? के मिठो बास्ना हो, हर हर आएको धनियाँको। कस्तो मिठो भएको, कस्तो मिठो हर बास्ना आएको धनियाँको, मिठो।
ल्याउने मान्छे हरर बास्नावाला छ, अनि सामान त झन् बास्ना भइहाल्छ नि।
बाफ्रे बाफ्रे,
बास्ना सरर भन्दै नाङ्लोभरिको भात खाइसक्यो।
तिमीले खोर्सानी म राखेँ नि किचनमा, नभए चाहिँ म खान्थेँ नि।
किनभने धेरै खानै पर्छ भन्ने छ, भोलि खाँदा नि हुन्छ त।
ओसिहाल्छ, मलाई त मनपर्छ होला नि दाल।
नखाने म भयो, मलाई पुग्यो।
अब दालको भाँडो नदेखाए लाज हुन्छ। गएर म गइसक्यो, छैन अब। बडो मिठो भएछ ल। यस्तो फुल बसेको मजा लाग्छ हौ। दामी। काँक्रो तोक्छ
भयो,
म त होइन, स्याउ खाएर नटोए उसले खाँदैन होला नि होइन। मिठो स्याउ थियो अघि टोकेँ किचनमा यो पकाउँदा पकाउँदै। काँक्रो त याद गरिनँ भयो। लु अब भरे, अब त क्यामेरा खुला।
क्या दामी भयो,
दामी भयो।
सेटिस भएर खाइयो। जति नै छिटो खायो भने बराबरी हुन्छ हौ खाना।
साली दियो साली होइन के कसो कुरा त त्यसै भन्नु होला। पानी चस्स गरौँ कि तिम्रो खाऊ खाऊ।
चस्स हो। नाइ, मैले खाइसकेँ।
ल ल, पदर भुसेन खालको च्यालेन्ज गरेर पनि विनर त साली नै भयो। विनर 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 यसो
अँ, त्यो अस्तिले कसले खान्छ? त्यसै।
विनर। यो हड्डी कसले खान्छ?
अँ, हड्डी चाहिँ तपाईँ खान्छ लु।
त्यो मासु खानु पर्न त्यसै।
त्यस कहाँ छ मासु? मासु छ यहाँ, देख्नुभएको मासु?
ल गाल मैले सक्यो। हो my God, ल सक्यो। म त फेरि जितिन्छु भनेर ड्याम ड्याम नचपाइ निदिने हो नि त।
दिदीले मलाई भुलाइदिनु भयो नि त, त्यही भएर हो क्या म।
मैले चाहिँ तिमीलाई भुलाइदिएको होइन, म च्यालेन्ज गर्दैछु भने तिमीले आफैले चाहिँ भुलेको हो क्या। म त सम्झिराखेको हो नि त।
तपाईँले
तर यस्तो च्यालेन्जले के भन्छ भने पदन भुसे क्या, के भन्छ बकबस बकबस टाइपको क्या। त्यहाँनिर फेरि हेडलाइन्समा माथि आज सानी दिजु कान्छी दिजूको चाहिँ च्यालेन्ज बब्बाल भव्य साथमा लेख्यो भने भरे कमेन्टमा करारमा हाल्नुहुन्छ भने।
जस्ट जोक मात्रै गरेको, हामी यस्तो च्यालेन्ज गर्न सक्ने चाहिँ होइन पहिलो कुरा। दोस्रो कुरा खाएको जस्तो पनि लाग्दैन क्या। अब हुन त कहिले कहिले तपाईँहरूलाई यस्तो च्यालेन्ज गरिदिए फेरि भातमा च्यालेन्ज गरी गरी गरेर त ओइ साथी कान्छी तेरो के को भातको च्यालेन्ज गर्छ हँ भनिहाल्नुहुन्छ है।
रमाइलो गर। के च्यालेन्ज गर्नु?
अब अहिले फेरि यसो गर भनेर तिमी सक्छौ नट सकिन्छ, कोसिस गऱ्यो भने त सकिन्छ।
केमा च्यालेन्ज गर्नु ल भन्नु है, तर हामीलाई मनपर्ने चिज त्यस्तो नमनपर्ने चिज चाहिँ नभन्नु नि।
त्यो किरा फटेङ्ग्रा जुङ्गा जुकी चाहिँ होइन,
हामीलाई मनपर्ने चिज मोमो, राइस,
राइस अनि 2 स्पाइसी 3 स्पाइसी अस्ति नै तोरी फुल देखाइदिइहाल्यो, अब नखाने बाचा गइसकेछ।
अनि नुडलमा केमा गर्ने ल भन्नु है।
चाउमिनमा गर्नु हुँदैन, अड्केर भइहाल्छ। त्यस्तै हो कुरा इत्यादि इत्यादि।
सजिलो सजिलो
त्यो भ्यागुता भुगुती गडौला गुडुली चाहिँ नखाने हो, एकदमै इरिटेट लाग्छ त्यस्तो खानुलाई चाहिँ, अनि मन पनि पर्दैन।
सजिलो सजिलोमा
अनि किरा फटेङ्ग्रा नखाने हो है। अब जस्ट जोक गरेको, तर यसरी आनन्द गरेर खायो भने चाहिँ खाएको जस्तो पनि लाग्छ। पोइ कति खाएको हो आज त, पक्का च्यालेन्ज गऱ्यो हो हामीले, 100 गर्नु 100 यस्तो च्यालेन्ज फेरि बब्बाल च्यालेन्ज गर्दिनँ नि, गर्दिनँ भनेपछि ओके ल त डन डन गरिदिएको ल जा।
के हो
ल यो अब यो येलो कलरको दालमा देखाऊ सरम हुन्छ।
च्यालेन्जै हो यो चाहिँ।
बाफ्रे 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 कत्रो छ तिमीहरूको धोक्रो हँ भनेर फेरि पनि अर्कोचोटि फेरि कमेन्ट आइपुग्ला। धोक्रो चाहिँ बडा नै छ र पनि बडो धोक्रोलाई पनि मलाई आनन्दले पूर्ति गरेर भरिपूर्ण बनायो है। अब यति खाइसकेर चाहिँ हिजो चाहिँ गटटट पानी पऱ्यो, खाना खाइसकेर कान्छीमा ट्याक्कै बिहान एक राउन्ड लगाएर आउनु पऱ्यो भने तामामा थोरै दिएको थियो। गुगलले कति 25% देखाएको रहेछ, ए 25% मात्रै देखाएको छ दिदी जाउँ भन्यो, ल त जाउँ भनेर लुगासुगा लगाएर
मुनि ढोकासम्म त पुगेको,
रेडिमेड मुनि ढोकासम्म पुग्यो, तामामा 25% होइन 75% 100% आयो जस्तो लाग्यो पानी त। रोक्यौँ त्यहाँनिर लगभग लगभग 5-10 मिनट ढोका मुनिको गेटको ढोकामै बसी बसी बडो पानी आयो। किनभने अब विशेष काम छ भने त जाँदाखेरि नि जानु परिहाल्यो। अब यसो वकमा यसो घुमेर आउँ भनेर सोचेर गएको, फेरि खुट्टाभरि धुल उयो उठ्छ नि त पानीको त्यो फोहोराले है। अनि काम छैन नजाउँ कान्छी भनेर म त आज घपलक्कै पल्टेँ।
बाघ बाघ सुतेर जानुपर्छ।
म सुते निद्रा लाएर घपलक्क घपलक्क निदाएँ म त। पछि कतातिर बोल्दै गरेर सुनेको थिएँ कुनै, म त थाहा पनि पाइनँ, घपलक्क निदाएँ क्या हो त्यस्तो के है। यहाँ चाहिँ घरिको वर्षा घरिको पानी, आसो पानी र वर्षा त सक्छ एउटै भयो होला फेरि। ओ साथी त बौले नि, पानी र वर्षा एउटै हो भने फेरि कमेन्ट ठोकिदिइहाल्नुहुन्छ है, त्यो पनि स्वीकार्य छ है। अनि वर्षा आइहाल्यो, अनि यसो वर्षा कहिले कहिले गर्मी कहिले यस्तो जाडो हुन्छ, के के हो के के हो है। अब नोभेम्बरबाट त ओथ्रा लाग्ने बेला भइहाल्यो, नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च त यस्तो हुन्छ, एउटा झ्यालको प्वाल पनि खोल्न मिल्दैन त्यस्तो चिज हुन्छ होइन। अब अहिले पनि गर्मी त सिजन हो नि, र पनि त्यस्तो बेसरी वार्म भन्ने छैन कि, बाहिरतिर निस्क्यो भने कहिले कहिले अथवा अथवा त हुन्छ, नभएदेखि त बेलुका भएपछि पानी पर्ने अथवा चिसो हुने। तर जस्तोसुकै गर्मी भयो भने सिरक चाहिँ घमलङ्गै ओढ्नुपर्छ, अनि जस्तोसुकै गर्मी भयो भने चिसो तातो पानी चाहिँ नचलाइकन सकिँदैन यो देशमा चाहिँ रहेछ है अलि बुझ्दा। लु बेसरी खाएँ, आनन्द गरेर खायौँ खसीको मासु यस्तै मजाले। अनि आलु दाल मजाले घिउमा टलट गरेर प्याजको पत्ता पड्काएर कान्छीले चाहिँ थोरै खानुभयो, किनभने उहाँ चाहिँ अलिकति बिरामी हुनुहुन्छ होइन, क्या हाँसेको नि बिरामी हुनुहुन्छ उहाँ राइस किन कसरी बिरामी हुनुहुन्छ भन्नु थाहा छैन।
के थोरै आउनुभयो
अहिले खाना अलिक ढिलो पाकेको थियो, अनि भोक लागेर झन्डै मऱ्यो मऱ्यो भन्थ्यो। अनि फ्रिजमा उयो थियो क्या समोसा, एउटा समोसा खानुभएको उहाँले चाहिँ है।
समोसा?
अनि मैले चाहिँ अघि नै भने, मैले चाहिँ यो तरुवा र अनि यो के भन्छ यसको नाम खोर्सानीको चाहिँ मैले तरुवा बनाएको थिएँ कि खाएको थियो मैले। अनि कान्छीलाई पनि अब चखाउनु पऱ्यो भनेर अहिले चाहिँ तातो बनाएको थिएँ, मैले चाहिँ बिहानै खाइसकेको ल, बिहानै बेलुका। अन्त फेरि अब के गर्ने होला, रोग नलागिन्जेलसम्म स्वास्थ्यले साथ दिन्छ जस्तो त खानै पऱ्यो नि। हुन त रोग नलागिँदैन, अगाडि नै टेक केयर गर्नुपर्ने हो, तर अब यो आन्द्राले मानिदिँदैन होइन, मुखले र्याउ र्याउ गर्छ खानु खोजिहाल्छ, अब के गर्ने यस्तै हो है। लु अब तपाईँहरूसँग छुट्छौँ है। मेरो हजुरहरू जो जो हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, जस्तो जे लाग्छ कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
मिठो मिठो कमेन्ट गरिदिनु भएको छ।
पोजिटिभली नेगेटिभली जस्तो कुराहरू हामी स्वीकार्छौँ समय परिस्थिति अनुसारको है। नेगेटिभ कमेन्ट गर्नेहरू कस्तो व्यक्ति हो, पोजिटिभ कमेन्ट गर्ने कस्तो व्यक्ति, तपाईँ हामी आफैले आफूलाई बुझिहाल्छौँ, चिनिहाल्छ, जानिहालिन्छ नि त। त्यही भएर यो त्यो। तर म चाहिँ एउटा कुरा चाहिँ भन्छ नि, अहिलेसम्म यो मैले रेकर्डमा मैले बक्कैको साथ भनेको छु है, के कसम खुवाउनु छ मलाई थाहा छैन। मेरो काइली बहिनी, मेरो अन्तरी बहिनी, उसले या मैले भए पनि कसैलाई अहिलेसम्म नराम्रो कमेन्ट गरेको छैन। एकैचोटि गएर वाउ भनेर पनि भन्दिनँ।
मैले त झन् जिन्दगीमा अहिलेसम्म वाउ वाउ पनि भनेको छैन, नराम्रो त झन् म भन्दै भन्दिनँ।
वाउ र अनि त्यस्तो यस्तो वाउ अनि यस्तो दुःख पाएकोहरू हुन्छ नि।
एकदमै धेरै मन परेको छ भने चाहिँ कहिले कहिले लाइकहरू गरिन्छ, यस्तोहरू चाहिँ गरिन्छ होइन। मन परेको छ भने, मन छोएको छ भने नराम्रो कमेन्ट।
कमेन्ट चाहिँ मैले गर्छु प्रायः जस्तो चाहिँ होइन, यस्तो मुकब्याङ भिडियोहरूमा भयो, अनि यस्तो दुःख पाएकोहरूमा कमेन्ट गर्ने, चाहे टिकटकमा होस्, चाहे युट्युबमा होस्, चाहे इन्स्टा त म चलाउँदै चलाउँदैन, फेसबुक पनि मेरो अलिअलि अल्ट्याङ पल्ट्याङ मात्रै हो। म धेरै त्यो गहिराइमा इन्टरनेटको त्यो इन्टरनेट बारेमा पनि म त्यो गहिराइमा जाँदिनँ होइन, र चलाउँदिनँ पनि त्यति साह्रो। अनि त्यो भएको कारणले गर्दा कहिले कहिले आउँछ नि टिकटकतिर, उयो युट्युबतिर आउँछ दुःख दुःखहरूको, हो त्यतिखेर चाहिँ एकदम मेरो हात गइहाल्छ कमेन्ट गर्नुलाई, अनि लाइक ठोक्नुलाई मनपर्छ। तर त्यो नराम्रो कमेन्ट ठोक्नु, एकदमै अशब्द बोल्नु त मैले अहिलेसम्म भनेको छैन, मरेर जाउँला लु, मैले अहिलेसम्म बोलेको छैन। मेरो कस नमर होइन, तर के एकजना म तिमीलाई अस्ति पनि भन्यो नि, एकजना रहेछ।
नमर्नु। नमर्नु दिदी।
अब यतिको हिन्ट दिएपछि तपाईँहरूले पनि बुझ्नुहुन्छ होला, किन तपाईँ हामी सबैजना यो टिकटक युजरहरू हौँ होइन, प्रायः जस्तो टिकटक युजर नहुने त को नै होला र अहिलेको जमानामा चलाउनुहुन्छ होला। तर त्यो मध्ये त बरु मैले स्लो अलिक थोरै चलाउँछु, तर तपाईँहरू त कति धेरै विज्ञ हुनुहुन्छ नि त, त्यस्तोतिर एक्टिभ पनि हुनुहुन्छ। त्यो टिकटकतिर एउटा बच्चा है, अब अलिकति हिङ्समा दिएको नामसाम चाहिँ म भन्दिनँ, खुलाउनु मिल्दैन, त्यो अधिकार मेरो होइन नि त होइन, उहाँहरूको अधिकारको हरण गर्न मिल्दैन। मैले हिजोको अस्तिको भिडियो पनि भने, मान्छेको जिन्दगीको पर पसेर इङ्गित गर्नु त्यो मेरो लागि नै अपराध र असाध्यै नसुहाउने चिजहरू हो के, त्यो गर्नु हुँदैन अर्काको बारेमा। जे छ जस्तो तरिकाले जिउनु उनीहरू जिइरहेकोस्। तर एकजना पापा र मम्मी रहेछ है बिचरा, अनि एउटा छोरा रहेछ है अलिकति हिङ्सेको। बा यदि उहाँ पापा मम्मीले पनि हाम्रो भिडियो हेर्नुहुन्छ भने चाहिँ एकदमै एकदमै माफी चाहन्छु। बिचरा है, अब जन्मियो त त्यस्तै जन्मियो, जन्मिएपछि त थाप्नु त पऱ्यो नि त होइन, ईश्वर परमेश्वरले दिएको, माथिबाट गडले दिएको, आफ्नो चिजमा गर्व दिएको, थाप्नु त पऱ्यो, लगेर फ्यालिदिनु त भएन। जन्मिदियो ओ यस्तो बेबी जन्मेछ भनेर लगेर फ्याल्नु भएन। अब त्यस्तो अपराधी बाबुआमाले त फ्यालिदिन्छ, देखिरहेको नै छौँ। तर बाबुआमाले जो राम्रो सच्चा बाबुआमा छ भने मेरो बच्चा जस्तो दियो त्यस्तोलाई मैले एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ भनेर त उसले त काखमा त राख्छ नि त, उसलाई बढाउँछ, हुर्काउँछ। त्यस्तो त हामीले कति धेरै उदाहरणहरू हामीले नेपालमा देखेको छौँ नि त होइन। किनभने मलाई मेरो बच्चा मलाई यस्तो दियोस् अथवा मेरो बाबुआमा यस्तो भइदियोस् भन्ने कसैले तपाईँ अथवा म हामी चाहँदैनौँ नि त है। अनि मेरो कसो कसो गर्दा गर्दा मेरो टिकटकमा आइपुगेछ कि मैले यसो हेऱ्यो है, कस्तो दुःख लाग्यो। मैले कान्छीलाई पनि भन्यो है, सबै भन्यो भने त तपाईँले मजाले बुझ्नुहुन्छ कि, तर बिचरा है उहाँ आमा बाउलाई चाहिँ अलिकति फेरि असर पर्न जान्छ कि है। अब हुन त यस्तो भुसा तुक्रेको तिन तिन थाल भात खाने मान्छेको नि हेर्छ र भन्ने खालको पनि होला। फेरि अलिकति जमाना कस्तो छ भने अलिकति राम्रो बोल्यो भने त्यो पेस्ट गर्दैन, सेयर गर्दैन, तर अलिकति तिमीलाई पनि यस्तो भनेछ भने त फेरि पुऱ्याइदिइहाल्ने हो नि त। त्यहाँ त राम्रो चिज बोलेको छ भने त पुऱ्याइदिँदैन नि कसैले पनि, त्यस्तो हुन्छ। बा उहाँलाई पनि असर पर्छ कि। अनि उहाँ बच्चाको चाहिँ लगभग लगभग 6वटा कि 7वटा हो दाँत बाहिर निस्केको रहेछ कि, यो ओठदेखि नै बाहिर है। अनि सबैले कमेन्टमा त के भन्छ, मैले पढेको कि मैले त कस्तो राम्रो उयो कस्तो मन दुख्यो कि आमा छोरा अथवा पापा र छोरा भनेर लेखेको रहेछ क्या माथि। ए छोरा के भएर यस्तो भएको रहेछ भने, तर धेरै यस्तो भइसकेको रहेछ, मतलब बच्चा होला अझै बनिन्छ होला नि त, किन सानो बच्चाहरू त बनिँदै जान्छ नि त उनीहरूको बनावटहरू त, ए सानो बच्चा होला जस्तो लाग्यो नि त। अनि ए भने यसो हेरेको त भरे त पछि त 22 वर्ष पुगिसकेको रहेछ क्या त्यो नानी त। ए 22 वर्ष पुगिसक्यो भने त उसको त हड्डीहरू त चिपिसक्यो, बुढो भइसक्यो, अब त नबनिने रहेछ जस्तो लाग्यो हिजो अस्तिको भिडियो मैले हेरेको थिएँ। अनि तल कमेन्टमा के भन्नुहुन्छ, बाँदरको बच्चा, कस्तो सैतान बच्चा, भूत जस्तै, खै कुनै कहाँको बाँदर जस्तै इत्यादि इत्यादि के यस्तो यस्तो चिजहरू लेखिदिने कि त्यो बाउ र आमालाई के बित्छ होइन। भन्नु मन लाग्छ राम्रो चिजहरू भन्दै हुन्थ्यो, यो सानोतिर कान्छी कान्छी त काम छैन, जहिले पनि नेगेटिभ कमेन्ट उठाउँछ भन्नु होला तपाईँहरूले। फेरि केही यिनीहरूलाई केही उयो गर्नु खालि नेगेटिभ नेगेटिभ कमेन्ट तेरीमा भत्तिनेहरू भन्नु होला। तर के मैले चाहिँ त्यो उहाँको बारेमा भनेको क्या बिचरा है, कस्तो अब नाम त मलाई त थाहा छ र आइडी पनि थाहा छ, तर भन्नुहुन्न, तर बुझ्नु भने चाहिँ कमेन्टमा लेख्नुहोस् है, त्यो कुनै समस्या छैन। हजुर के बिचरा त्यो आमा र बाउले त पर्छ नि त, अब त्यो बच्चालाई जन्मायो हुर्कायो, मेरो बच्चा अपाङ्गै होस्, आँखै नदेखोस्, खुट्टै नहोस्, आफ्नो रगत त हो नि त, उसलाई प्यार लाग्यो होला बिचरा। अनि बिचरा एक्सर्साइज गराउँदै कहिले हालिदिँदो रहेछ, अब बाउ र आमालाई एकदम खुसीको कुरा होला नि त बिचरा है, आफ्नो नानी जस्तो भने रगत भनेर डुलाउँदै हिँडेर बाँदरको बच्चा, ढेँडोको बच्चा। अनि तर होइन उहाँको रूप चाहिँ त्यस्तै नै छ है, छ भने पनि लेख्ने चाहिँ किन भन्ने कुरा के, बिचरा उसको बनाउटै त्यस्तो छ, नानीको बनाउटै त्यस्तो रहेछ कि एकैचोटि हेर्दाखेरि त अपुइ जस्तो चाहिँ लाग्ने रहेछ कि, मलाई जो भएको थियो कि त्यस्तो। तर पनि त्यो आमालाई बाउलाई के बित्छ भनेर 10चोटि सोचिदिनुहोस् कि कमेन्टमा गर्नुभन्दा पनि अगाडि। तपाईँको बच्चा त्यस्तो नहोला, उसको नहोला, मेरो नहोला, अरू उसको त भइदियो नि त। अनि भइदिएकै माथिलाई फेरि नराम्रो कमेन्ट थपिदियो भने झन् पीडामाथि पीडा हुन्छ क्या, नभनिदिनुहोस्, बरु कमेन्टै नगर्नुहोस्, नहेरिदिनुहोस्, स्क्रोल गरेर माथि पठाइदिनुहोस् अथवा ब्लकमा राखिदिनुहोस्। तपाईँले हेर्नै पर्छ भनेर त तपाईँलाई पठाइदिएको पनि होइन अथवा मलाई पनि पठाइदिएको होइन। उसकोलाई गाली गर्नु, बाँदरको बच्चा, ढेँडोको बच्चा, स्यालको बच्चा, यो इत्यादि त भने तपाईँलाई अधिकार छैन कि, न तपाईँलाई छ, न उसलाई, न मलाई, कसैलाई पनि अधिकार छैन है। अब त्यो बाबाले कति मजाले स्याहारेको छ त्यो बच्चालाई, घरि कस्तो खालको गाडी ल्याइदिएको छ, घरि कस्तो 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 खुसी क्या परिवार त्यो भित्र।
अनि गजङ र गुजुङ बनाइदिने त को भन्दा तपाईँ हामी जस्तो मान्छे चाहिँ रहेछौँ क्या। त्यसरी ब्याड कमेन्टहरू नगरिदिनु। मान्छेले दुई शब्द लेख्दाखेरि कस्तो सजिलो हुन्छ, तर त्यो भोग्नेलाई र त्यो सुन्नेलाई, त्यो आँखाले देख्नेलाई चाहिँ बडो गाह्रो हुन्छ क्या। 10 चोटि सोच्नुपर्छ त्यसरी अर्काकोमा गएर पनि प्लेटफर्ममा गएर जताततै कमेन्ट गरिदिने, यत्र फेक आइडी बनाउने, 12 थरीको कमेन्ट गरिदिने, यस्तो कहिले नगर्नु। चाहे फेसबुक, चाहे इन्स्टाग्राम या के भन्छ त्यो टिकटक सिकटक जुनैमा पनि नगर्नुहोस्। हामी मानवीयता भइसकेपछि मानवीयता तरिकाले जिएर जाउँ के। त्यो पनि भोलि मलाई पऱ्यो भने के होला भनेर सोच्ने हो कि होइन। अहिले नपर्ला, भोलिको दिनमा के थाहा मान्छे जिन्दगी कतिखेर कहाँ पुगेर त्यही खाल्टोभित्र पस्नुपर्छ कि जानिँदैन नि त। त्यो आमा र बाउलाई कत्रो छ दुःख भनेको त उसलाई थाहा छ नि त होइन। घरि यो गर्दा हुन्छ कि भनेछ, घरि त्यो हुँदा गर्छु गर्दा हुन्छ कि भनेछ। कहिले मैले तिमीलाई पनि भनेँ त, कहिले पापाले उसको पापाले हात समाएर हिँडाउँदछ, कहिले उसको मामुले हात समाएर हिँडाउँदछ। अनि हिजो अस्तिकै पोस्टमा फेरि देखेको थिएँ मैले, किनभने एकचोटि कमेन्ट गरिसकेपछि लाइक गरेपछि आइपर्छ नि त मेरो पेजमा पनि। अनि आएर त अनि यसो म त अस्ति चाहिँ सानै होला है नानीको उयोहरू चाहिँ बनिन्छ होला जस्तो लागेको थियो कि, पछि त छोरा त 22 वर्ष पुगिसकेको रहेछ क्या नानी त। भनेपछि 22 वर्ष पुग्दा छिपिसक्यो बिचरा। अब उसको जति थियो बनिनु त्यति नै रहेछ कि, र त्यति पनि उसको बाबा खुसी छ भने तपाईँ हामी को हो त्यति पीडा दिने कमेन्ट गरेर भन्नु खोजेको मात्रै कि है। फेरि यो भत्तिनीहरू जतिखेर ब्याड कमेन्ट मात्रै पढ्ने, यिनीहरूको सेन्स के खालको भनेर नभन्नुहोस्। सकारात्मक सोच सबैलाई राखौँ र राख्नु सकिँदैन भने पनि नभन्नु अर्कोलाई। हामीले पनि कान्छीले पनि सबै चिजहरू सकारात्मक सोच्छौँ भनेर भनेको छैनौँ। कति कति कुराहरू त यस्तो उस्तो हो कि जस्तो पनि लाग्छ, तर हामी त प्याट्टै हाम्रो हात जाँदैन त्यो के भन्छ मोबाइलको किबोर्डतिर अथवा कम्प्युटरको किबोर्डतिर जाँदैन हाम्रो हात त। त्यस्तो नराम्रो शब्द लेख्नुलाई चाहिँ बिल्कुलै जाँदैन र लेखेको पनि छैन जहाँसम्म मलाई लाग्छ है। तर मान्छेहरू के अर्कालाई नसोचिकन फत्ता फत्ता फुत्ता फुत्ता लेखिदिने, जे पायो त्यही लेखिदिने, यस्तो लेखिदिने त्यस्तो लेखिदिने। बरु हामी जस्तोलाई चाहिँ भन्दा ठिक छ, केही छैन। त्यो झन् पीडा भएको मान्छेलाई झन् पीडा नगरिदिनुहोस्।
ल भयो।
बाँदर जस्तो बच्चा, फ्याउरा जस्तो बच्चा, स्वयम्भूको बाँदर जस्तो बच्चा, यस्तो बच्चा। अनि बिचरा उसको मामुले भन्छ, यो भनेपछि झन् प्रश्न चिन्नुहुन्छ, नानी छोरा म बाँदर, मलाई बाँदर नभनिदिनुहोस् है आन्टी अङ्कलहरू भनेर उसको आमाले भन्छ। बिचरा भन्नुलाई सजिलो, उसको मनमा कत्रो पीडा भइराखेको होला है। तपाईँहरू सबै टिकटक युजरहरू हुनुहुन्छ, लु म चाहिँ यहाँबाट भनिदियो, जेसुकै मलाई गराउनु पनि कराउनुहोस्, गाली गरे पनि गरिदिनुहोस्, त्यो बाले फराएर भएको कुरा चाहिँ मैले बोलिदिएको। ल लु तपाईँहरूसँग छुट्छौँ। अब दिदीले यति भात खायो अनि त्यहाँबाट कुरा निस्किहाल्यो त्यो अब है। किनभने सबै सबैको हातमा टिकटकहरू छ, यो छ त्यो छ भन्दैमा कमेन्ट गर्नु त्यहाँ स्पेस छोडिदिएको छ भन्दैमा जे पायो त्यो कमेन्ट नगर्नुहोस् होइन। 10 चोटि सोच्नुहोस्, गर्नु मन लाग्दैन नगर्नुहोस्। दुईवटा अप्सन छ है, आरएम राम यस्तो श्याम याम याम याङ ग्याम स्याङ गरेर लेख्नु आयो भन्दैमा लेखेर पोस्ट नगर्नुहोस् होइन। त्यो पोस्ट गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोस्, लेख्नुभन्दा अगाडि 15 चोटि सोच्नुहोस्। त्यो मेरो घर परिवारले, मेरो काइँली बहिनीले के भन्थ्यो भने, कान्छीले भयो भयो भन्छ कि एकछिन ल, मेरो काइँली बहिनीले के भन्थ्यो आजभन्दा 6-7 महिना 1 वर्ष जस्तो भयो होला, डट कसैको नाम लिएर होइन, ऊ चाहिँ एकदमै चर्चित थियो। अनि फ्याउ फ्याउ पनि धेरै कराउने क्या त्यो टिकटकतिर फेसबुकतिर कता कतातिर कराउने उहाँ चाहिँ, अनि कराउने। अनि मेरो काइँली बहिनीले भन्थ्यो कि तिमी दिदी के गर्दैछौ भनेर भन्थ्यो मलाई। के गर्दै गर्नु न, म त मोबाइल चलाएर यसो फल्ना मान्छेको भिडियो हेर्दैछु, के साह्रो फ्याउ फ्याउ गरेको होला टिकटकतिर आएर युट्युबतिर आएर भनेर भन्थ्यो कि। अहिलेको जमाना कस्तो आइसक्यो भने एउटा केही भयो भने फेसबुकतिर टिकटकतिर यतातिर त थोरै तिनीहरूले बनाइदिने हो र हाम्रो जिन्दगीको बारेमा बनाइदिन्छ। हेर्नेलाई रमिता, भिडियो लगाउनेलाई डलर कमाउने, बास त्यति नै हो। जिन्दगी त जिउने आफै हो, दुःख पाउने आफै हो, बदनामी हुने आफै त हो नि। तर जमाना त्यस्तो आइसकेको छ अहिले, अदालत कट्टा पुलिस उलिस गोली मारिदियो नेपालतिर त।
पुलिसले त अनि उसमा जाऊ भन्छ अरे, मिडियामा जाऊ भन्छ अरे।
अनि गयो, अनि भएको नभएको मिल्दाको ठाडो नमिल्दाको घाँडो खै के के छ त्यो भन्नु पनि आउँदैन।
अनि
अनि ओकाल्यो है उयो जोडेदेखिको लिएर छुटेसम्मको ओकाल्यो, ओकालेर कसलाई हुने, आफूलाई हुने हो होइन। हेर्नेलाई रमिता हामी मजाले हेरिदिन्छौँ होइन, अनि कमाउनेले मजाले कमाइन्छ, सक्यो नि त। तर त्यस्तो खालको उयो आएको क्या, ट्रेनिङ आएको क्या एकदमै, तँभन्दा म के कम, मभन्दा के कम, मभन्दा के कम। तर उनीहरूको लाइफ हो त्यो चाहिँ, उनीहरूलाई गर्न मन लाग्छ गर्नु दिनुपर्छ, गरिराखोस्, बालै भएन होइन। तर एकजना चाहिँ साह्रो बोल्यो, अनि हेर्दै बसेको छु भन्थ्यो कि, अनि मैले भने हो के साह्रो हो मेरी यो फल्ना मान्छे त के साह्रो हो युट्युबतिर आएर यस्तो यस्तो गरेको, आफ्नो व्यक्तिगत कुराहरू पनि कति कुराहरू त पब्लिक नै भयो भने पनि कति कुरा त आफ्नो जिन्दगी पनि हुन्छ नि जिउनुलाई होइन। सबै कुरा सुनाउनु पर्छ भन्ने छैन नि, कति कुरा तपाईँ हामीले सुनाउँछौँ, पापा र मम्मीहरूलाई सुनाउँदैनौँ नि त। त्यो चाहिँ मैले गोप्य राख्नुपर्छ भने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मेरो बाउलाई मेरो आमालाई सुनाउनु हुन्न भन्ने कुरा थाहा, सुनाउनु हुन्न भनेपछि त त्यो त बाँधेर राख्ने हो नि त। अनि फ्लास गरिदिने कि भनेर फलाना मान्छेको नाम लिन्छ। अनि मेरीले भन्छ दिदी तिमीले पो भोगेको छैनौ, भोलि तिमीले भोग्यो भने तिमीलाई थाहा हुन्छ उसलाई कत्रो पीडा परेको छ, ऊ जसले भोग्छ त्यसलाई थाहा हुन्छ, तिमीले फल्ना ढिस्का भनेर हुँदैन नि भनेर मेरो काइँली बहिनीले भनेको थियो कि उहाँ दिजूको नाम अथवा जोसुकै होस् एबिसिडी है, त्यसरी भनेको थियो कि। यसो सम्झिँदा वास्तवमा ठिकै हो नि, उसले आएर भुक्यो, उसको वेदना पोखायो, तर उसलाई कत्रो पीडा छ नि त त्यहाँ भित्र, उसको पीडा भएर नि त उसले पोखायो होइन। अब पोखाउँदा उसको लागि रङ त हो त्यो, पब्लिकमा आएर सबैतिर इन्टरनेट सबैतिर भन्नु त गलत हो जस्तो लाग्यो मलाई चाहिँ। तर मेरीले भन्छ थाम्नु नथाम्नु सकिसके पछाडि मान्छेले त्यही हो, उसको भन्ने ठाउँ नै त्यही हो र भनेको हो। हामीले किन भन्यो, कसरी भन्यो, के कारणले भन्यो भने जस्तो लाग्छ, तर उसलाई भोग्नेलाई थाहा छ। तिमी धेरै नगर भनेर मेरो काइले भनेको थियो के। अनि यसो सोच्दा त हो नि, भोग्नेलाई थाहा हुन्छ पीडा के हो भनेर। अभुकमा नखाँदा भोको पेटलाई थाहा हुन्छ, खाँदाको आनन्द लिनु भनेर कान्छी हाँसेको हो, त्यस्तो हुन्छ नि त। त्यही भएर ब्याड कमेन्टहरू यता उता अदर जराजुरी नगरिदिनु है।
आज दिदीले डाइलग धेरै हानिदिनु भयो, के अरे नचाहिँदाको टाढो खोइ के को अरे, अनि अहिले के अरे।
डाइलग होइन, नचाहिँदाको ठाडो खै कुन के जातिको फाँडो भन्छ है कुन, म त जान्दिनँ हो त्यस्तो के। त्यही भएर चाहिँ जस्तो जसले भुक्छ, तर कति त फेरि बङ्क भुसे भयो त्यसै आउँछ है, बङ्क भुसे गर्दै नि त्यो भाइरल बन्नलाई कोही रुँदै एक्टिङ गर्दै कोही के गर्दै भनेर कोही कस्तो कस्तो भाइरल बन्न आउँछ है। उनीहरूको इन्टेन्सन भनेको भाइरल बनिनु चिनिनुलाई के। कोही चाहिँ उसको मनमा भएको वेदना पीडा अनि उसको रोदन सोदन सबै पोखाउँदै आउँछ। कोही चाहिँ त्यो चाहिँ रियल हुन्छ, कोही चाहिँ फेरि त्यो के भन्छ सुँगुरेको आँसु चार्दै आइहाल्छ क्या फेरि। त्यस्तो ठङ्ग्रो ठुङ्ग्रो धेरै छ नि त अहिले त्यस्तो हाम्रो नेपाली सोसाइटीमा। अब अरू अरूमा त के के छ कुन थाहा छैन, भाषा बुझिँदैन, थाहा छैन, गन्ध्र मुन्द्रुङ गन्ध्र मुन्द्रुङ भन्छ, तर हामीले बुझेको चाहिँ त्यस्तो के। तर त्यो आफ्नो इच्छा कुरा हो। तर मैले चाहिँ विशेष विशेष चाहिँ त्यसरी नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस् भन्ने कुरा मात्रै निस्कि पठायो है। तपाईँ म हामी सबैजना त्यो ठाउँमा बसेर हेरौँ। लु अब चाहिँ तपाईँसँग छुट्छौँ है। यो साली जो कान्छी जहिले पनि तिन थाल भात खाँदै अनि अर्काको ब्याड कमेन्ट पढ्दै जति थत भनेर नभन्नुहोस्। आइहाल्यो क्या, भन्छु भनेर सोचेको होइन, आइहाल्यो। अब आएपछि त फुत्काइदिनु पऱ्यो अनि भनिदिइहाल्यो। ल है, तपाईँलाई जे जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्, ओपन छ है। यस्तो गर्ने दिन चाहिँ नआओस्, यस्तो भने के हो चाबी लगाउने दिन चाहिँ नआओस् है। तर सबैलाई खुल्ला तरिकाले मन मजाले तर तरिकाले गफ उयो कमेन्ट गरिदिनु होला। ल अब चाहिँ छुट्छु है, धेरै बोल्दा बोल्दा सास पनि रोक्नु लाग्छ। ल अब छुटौँ है कान्छी दिजु, ल बाई है।
ल ओके, ल बाई।